नेपालमा गिरिजा प्रसाद कोइरालाको पालादेखि अहिलेसम्म तपाईहरू डाटामा गएर तथ्याङ्कमा गएर हेर्नुहोस्, 43 लाख विदेशीहरूलाई नागरिकता वितरण गरिएको छ। तपाईँ प्रत्यक्ष कार्यकारिणी भन्दै हुनुहुन्छ, पारिपट्टिबाट साइकल चढेर, हिमाल पारीबाट तपाईँको गाडी चढेर वा हिँडेर झोला बोकेर चुनाव हुने बेलामा 42-43 लाख मान्छे यहाँ आएर भोट हाले भनेदेखि तपाईँ कसलाई छान्नुहुन्छ? यो व्हिम्स एन्ड फ्यान्सी भन्छ एउटा अङ्ग्रेजीमा। व्हिम्स एन्ड फ्यान्सीमा देशको बारेमा त्यति छिटो अभिव्यक्ति नदिने कि भन्ने मेरो हार्दिक आग्रह हो। संवैधानिक र नेपालको जियोपोलिटिकल सिचुएसन यस्तो संवेदनशील अवस्थामा रहेको बेला जसले जे सिकाइदिन्छ त्यही बोल्नु हुँदैन भन्ने मेरो हार्दिक आग्रह हो। पारिपट्टिका दुईटै पारिपट्टिकालाई नागरिकता दिएको, अहिले त बर्माका मान्छेहरूलाई पनि नागरिकता दिएको छ। त्यो नागरिकता दिने काम पछिल्लो समयमा बाबुराम भट्टराई प्रचण्डदेखि लिएर गिरिजा प्रसाद कोइरालादेखि लिएर बाबुराम भट्टराई र झलनाथ खनालसम्मका यी देशद्रोहीहरूले विदेशीहरूलाई नागरिकता बाँडेको छ र त्यही नागरिकता बाँड्ने शर्तमा यिनीहरूलाई सत्तामा ल्याइएको। विषयवस्तुको अलिकति अध्ययन गरौँ। त्यसैले प्रत्यक्ष कार्यकारिणीको जुन जेन्जी समूहलाई हामी माइन्डमा फिलिङ क्रप अप गराइरहेका छौँ, कन्सेप्ट क्रप अप गराइरहेका छौँ, त्यसको सम्बन्धमा अलिकति हामी म्याच्योर्ड भएको मान्छेहरूले उहाँहरूलाई त संविधानको बारेमा पनि थाहा रहन्छ, होइन भने सुशीला कार्की प्रधानमन्त्री बन्दिन थिइन् जेन्जीको तर्फबाट। यो संविधान त खारेज हुनुपर्थ्यो। संविधान खारेज नभइकन सुशीला कार्की प्रधानमन्त्री हुन सक्ने र जेन्जीले त्यसलाई समर्थन दिएको भनेपछि जेन्जीलाई संविधानको बारेमा पनि थाहा थिएन। बारबारा फाउन्डेसनलाई स्थापना गराउने को? काङ्ग्रेस एमाले माओवादी हो। बारबारा फाउन्डेसनबाट सबभन्दा बढी लाभ लिने को? काङ्ग्रेस एमाले माओवादी हो। बारबारा फाउन्डेसनबाट राजनीतिक चलखेल गरेको अहिले हो? होइन, पटक पटक चलखेल भयो, उसको अनुकूलतामा नेपालमा राजनीति उथलपुथल गराइयो। तर फागुन 1-2 गते भइसकेपछि जेन्जीहरू शिथिल हुन्छन्, उनीहरूले सोचेको जेन्जीहरू नर्मलाइज हुन्छन्। त्यस पछाडि टाउको उठाएर संवैधानिक सङ्कट बताइदिनुपर्छ। त्यो संवैधानिक सङ्कट भनेको के हो भन्दाखेरि संसद पुनर्स्थापनाको लागि सर्वोच्च अदालत नेपालको सबभन्दा ठुलो अदालतमा मुद्दा विचाराधीन छ। त्यसैले संसद पुनर्स्थापनाको सम्बन्धमा मुद्दा विचाराधीन भएको कारणले गर्दा सरकारले, राष्ट्रपतिले पनि सक्दैन, संविधानभन्दा र अदालतभन्दा ठुलो कोही पनि होइन। त्यसैले अदालतको विषयवस्तु फरफारक नभइकन निर्वाचन हुन सक्दैन भनेर काङ्ग्रेस एमाले माओवादी सडकमा आउँछन्। त्यसबेला कसैसँग केही पनि जवाफ हुँदैन, छ भने दिनुहोस्। नेपालको नागरिकहरू कोही जिउँदो छ भने सत्यमा अडिग हुनुहोस्, सत्यमा अडान राख्नुहोस्, कसैले सिकाएका कुराहरूमा र जसबादीमा निर्णय नलिनुहोस्। मैले अगाडि भने तपाईँहरू प्रत्यक्ष कार्यकारीको कुरा गर्दै हुनुहुन्छ, म त्यसमा पूर्ण सहमत छु। पहिला 43 लाख विदेशीहरूलाई दिएको नागरिकता खारेज गर्ने एउटा आयोग गठन गर्नुपर्छ। त्यो विगतदेखिको हेर्नुहोस्, मैले भनिदिएँ 134वटा मन्दिर भत्किएको घटना हेर्नुहोस्, 17,000 मान्छे मरे, एकजना अमेरिकन एम्बेसीको एकजना मान्छे मर्यो। मान्छे मरेको 3 दिनमा कृष्णबहादुर महरालाई प्रचण्डले पठाएर 10 औँली जोडेर खुट्टा ढोगेर, राजदूतको खुट्टा ढोगेर उहाँले माफी माग्नुभयो। 17,000 नेपाली नागरिक मर्दाखेरि झुकिएर मरेको रहेछ अमेरिकन एम्बेसीको मान्छे। अमेरिकन एम्बेसीको मान्छे झुकिएर मर्दाखेरि उहाँले ढोगेर नमस्कार गरेर माफी माग्नु पर्यो, सार्वजनिक विज्ञप्ति निकाल्नु पर्यो। तर अहिलेसम्म 17,000 नेपाली नागरिकहरू मर्दाखेरि त उहाँहरूले आत्मालोचना, आत्मसमीक्षा गर्नुभएको छैन त। यहाँ मसँग विषयवस्तुहरू अलिकति थियो र म पेसागत रूपमा एकजना कानुन व्यवसायी अधिवक्ता हुँ र लामो समयदेखि भ्रष्टाचार विरोधी एन्टी करप्सन अभियान अन्तर्गत एउटा सत्य र न्यायको खोजी अभियान भन्ने अभियानमा रहेर हामी कार्यरत छौँ। अहिले यहाँ जति पनि विषयवस्तुहरू उठान भयो, यी अब प्रत्येक मान्छेका आफ्ना आफ्ना व्यक्तिगत धारणाहरू हुन्। मैले पनि बोल्ने भनेको मेरो आफ्नो व्यक्तिगत धारणा र मेरो व्यक्तिगत विचार हो। लामो विषयवस्तु थियो, तर मैले विषयवस्तुहरू यहाँ राख्न चाहिनँ, किन भन्दाखेरि सुन्ने श्रोताहरू खासै हुनुहुन्न। मैले एउटा विषयवस्तु राख्नै पर्ने के भयो भन्दाखेरि मान्छेको अनभिज्ञता हुन्छ, म आफैमा पनि सबै कुराको ज्ञान हुन्छ भन्ने छैन। यहाँ धेरैजसो साथीहरूले र जेन्जी भाइ बहिनीहरूले प्रत्यक्ष कार्यकारिणी, प्रत्यक्ष कार्यकारिणी, प्रत्यक्ष कार्यकारिणी भनेको मैले सुने। नेपालमा गिरिजा प्रसाद कोइरालाको पालादेखि अहिलेसम्म तपाईँहरू डाटामा गएर तथ्याङ्कमा गएर हेर्नुहोस्, 43 लाख विदेशीहरूलाई नागरिकता वितरण गरिएको छ। तपाईँ प्रत्यक्ष कार्यकारिणी भन्दै हुनुहुन्छ, पारिपट्टिबाट साइकल चढेर, हिमाल पारीबाट तपाईँको गाडी चढेर वा हिँडेर झोला बोकेर चुनाव हुने बेलामा 42-43 लाख मान्छे यहाँ आएर भोट हाले भनेदेखि तपाईँ कसलाई छान्नुहुन्छ? को छानिन्छ? त्यसैले यो व्हिम्स एन्ड फ्यान्सी भन्छ एउटा अङ्ग्रेजीमा।
विम्स एन्ड फ्यान्सीमा देशको बारेमा त्यति छिटो अभिव्यक्ति नदिने कि भन्ने मेरो हार्दिक आग्रह हो। म भलै प्रत्यक्ष कार्यकारिणी हुनु हुँदैन भन्ने व्यक्तिगत रूपमा धारणा राख्दैन, तर प्राविधिक पक्षलाई अध्ययनको कमी हुँदाहुँदै संवैधानिक र नेपालको जियोपोलिटिकल सिचुएसन यस्तो संवेदनशील अवस्थामा रहेको बेला जसले जे सिकाइदिन्छ त्यही बोल्नु हुँदैन भन्ने मेरो हार्दिक आग्रह हो। तपाईहरू फेरि पनि भन्छु, डाटामा गएर हेर्नुहोस् र त्यो 42-43 लाख पारिपट्टिका दुईटै पारिपट्टिकालाई नागरिकता दिएको, अहिले त बर्माका मान्छेहरूलाई पनि नागरिकता दिएको छ। त्यो नागरिकता दिने काम पछिल्लो समयमा बाबुराम भट्टराई प्रचण्डदेखि लिएर गिरिजाप्रसाद कोइरालादेखि लिएर बाबुराम भट्टराई र झलनाथ खनालसम्मका यी देशद्रोहीहरूले विदेशीहरूलाई नागरिकता बाँडेको छ र त्यही नागरिकता बाँड्ने शर्तमा यिनीहरूलाई सत्तामा ल्याइएको। विषयवस्तुको अलिकति अध्ययन गरौँ। त्यसैले प्रत्यक्ष कार्यकारिणीको जुन जेन्जी समूहलाई हामी माइन्डमा फिलिङ क्रप अप गराइरहेका छौँ, कन्सेप्ट क्रप अप गराइरहेका छौँ, त्यसको सम्बन्धमा अलिकति हामी म्याच्योर्ड भएको मान्छेहरूले उहाँहरूलाई त संविधानको बारेमा पनि थाहा रहन्छ, होइन भने सुशीला कार्की प्रधानमन्त्री बन्दिन थिइन् जेन्जीको तर्फबाट। यो संविधान त खारेज हुनुपर्थ्यो। संविधान खारेज नभइकन सुशीला कार्की प्रधानमन्त्री हुन सक्ने र जेन्जीले त्यसलाई समर्थन दिएको भनेपछि जेन्जीलाई संविधानको बारेमा पनि थाहा थिएन। उहाँहरूले दुईटा कुरा गरेको, एउटा भ्रष्टाचार, सुशासन, त्यो दुईटा एउटै नम्बरमा राखिदिनुहोस्, र नेपोटिजमको विरुद्धमा, नेपो किड्सको विरुद्धमा उहाँहरूमा एउटा जेलेसी थियो, त्यो ममा पनि हुन्छ त्यो उमेर समूहमा। त्यसैले शेरबहादुर देउबाको छोरो त्यो त्यही उमेर समूहको ल्याभिस लाइफ इन्जोय गर्ने, युरोप अमेरिका गएर 5 तारे होटलमा बसेर मेरो बुवा बिहानदेखि बेलुकासम्म श्रम गर्दाखेरि पनि मलाई पढ्न समेत, स्वास्थ्य उपचार गर्न समेत आर्थिक रूपमा धौधौ छ भनेपछि मैले विद्रोह गर्नुपर्छ भनेर अगाडि मैले भनेका यो दुईटा अवधारणा जेन्जी पुस्ताका भाइ बहिनीहरूमा पलायो र त्यसले गर्दा उहाँहरूले विद्रोह गर्नुभयो र मैले त्यसलाई भन्ने गरेको छु, that was very much beautiful revolution, एकदमै त्यो सुन्दर रेभोल्युसन थियो। मलाई लाग्छ विश्वको इतिहासमा तपाईँहरू अध्ययन गर्नुहोस्, 27 घन्टाभित्रमा 35 वर्षदेखि शासन सत्ता कब्जामा लिएर बसेका यस्ता देशद्रोही भ्रष्ट पतित मान्छेहरूलाई भगाउने आन्दोलन विश्वको कुनै देशमा पनि भएको थिएन, नेपालमा भयो। र 23 गते भएको आन्दोलनलाई हाइज्याक गरेर अर्को देशद्रोही समूहले जेन्जीको भावनामा कुठाराघात गर्यो र सुशीला कार्की जस्ता अर्को भ्रष्टलाई, एउटा भ्रष्टको ठाउँमा अर्को भ्रष्टलाई, तपाईँहरू धेरैजनाले अहिले सुन्नुभएको र भन्नुभएको के हो भने बारबारा फाउन्डेसनले सुशीला कार्कीको सरकार बनायो, सबैले त्यही भन्छन्। बारबारा फाउन्डेसन के हो? 23 गते आन्दोलन भयो, 22 गते बारबारा फाउन्डेसन स्थापना भएको हो नेपालमा। 27 गते सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, 26 गते बारबारा फाउन्डेसन स्थापना भएको हो नेपालमा। बारबारा फाउन्डेसनलाई स्थापना गराउने को? काङ्ग्रेस एमाले माओवादी हो। बारबारा फाउन्डेसनबाट सबभन्दा बढी लाभ लिने को? काङ्ग्रेस एमाले माओवादी हो। बारबारा फाउन्डेसनबाट राजनीतिक चलखेल गरेको अहिले हो? होइन, पटक पटक चलखेल भयो, उसको अनुकूलतामा नेपालमा राजनीति उथलपुथल गराइयो। त्यस्ता फाउन्डेसन साउन्डेसनका मात्र कुरा छाडिदिनुहोस्, बारबारा फाउन्डेसन तथ्यमा गएर हेर्नुहोस् मैले बोलेका कुराहरू। बारबारा फाउन्डेसन स्थापना भएको जुगौँ भइसक्यो नेपालमा र नेपालको कालजयी इतिहास समाप्त गर्ने, नेपालको परम्परागत धर्म संस्कार संस्कृति र राष्ट्रिय समाप्त गर्ने त्यही शर्तमा बारबारा फाउन्डेसन स्थापना भएको हो र बारबारा फाउन्डेसनबाट सबभन्दा बढी लाभ प्राप्त गर्ने काङ्ग्रेस एमाले माओवादीहरू र काङ्ग्रेस एमाले माओवादीकै सहमतिमा, स्वीकारोक्तिमा र काङ्ग्रेस एमाले माओवादीकै सहमतिबाट, पूर्ण सहमतिबाट सुशीला कार्कीको सरकार आएको। यदि काङ्ग्रेस एमाले माओवादीबाट सुशीला सरकार नआएको हो भनेदेखि अहिले काङ्ग्रेस एमाले माओवादीहरू अतालिएर सडकमा आइसक्थे, आनन्दले बिछौनामा सुतेर रिल्याक्सको जिन्दगी बिताउँदैन थिए। हेर्नुहोस्, रिल्याक्स लाइफ छ उनीहरूको। र म धेरै बेर बोल्दैन। अब एउटा संवैधानिक सङ्कट निम्ताउँदैछन् यिनीहरूले जानी बुझिकन। सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ, त्यसको बेहोरा म तपाईँहरूलाई निवेदन गरौँ। सर्वोच्च अदालतमा दर्ता भएको रिट निवेदनको माग दाबी भनेको संसद पुनर्स्थापना हो। फागुन 1-2 गतेसम्म यिनीहरू यसै तरिकाले लिङ्गरिङ गर्छन् र फागुन 1-2 गते राजनीतिक दलहरू योभन्दा बढी सलबलाएर बाहिर आउँछन् र भनिदिन्छन्। के भनिदिन्छन् भन्दाखेरि, त्यसैले अलि मेच्योर्ड हौँ भन्ने लाग्छ सबै साथीहरूलाई। फागुन 1-2 गते उनीहरूले के भनिदिन्छन् भन्दाखेरि संसदसँग सम्बन्धित विचाराधीन विषय अदालतमा रहेको कारणले गर्दा निर्वाचन हुन नसक्ने लेखेर राख्नुहोस् प्रत्येकले। हरेक विषयवस्तु, कुनै पनि जग्गाको, कुनै पनि व्यक्तिको, कुनै पनि लेनदेनको विषयवस्तु अदालतमा विचाराधीन छ भने त्यसको बारेमा बाहिरबाट छलफल वा त्यसको बारेमा बाहिरबाट निर्णय गर्न पाइँदैन भने सुशीला कार्कीले संसद पुनर्स्थापनाको लागि माग दाबी गरेर रिट निवेदन परेको अवस्थामा सरकारले कुनै पनि हालतमा चुनाव गराउन सक्दैन। त्यो कुरो राजनीतिक दलहरूलाई थाहा छ। जानी बुझिकन आफ्ना प्यादाहरूलाई, दासहरूलाई त्यहाँ रिट निवेदन दिलाउन लागेको छ। काङ्ग्रेस एमाले माओवादीले यो कुरा अहिले बाहिर व्यक्त गर्दैनन्, भन्न चाहिँ चुनाव चुनाव चुनाव, चुनावको वातावरण बनाऊ भनिरहन्छन्। तर फागुन 1-2 गते भइसकेपछि जेन्जीहरू शिथिल हुन्छन्, उनीहरूले सोचेको जेन्जीहरू नर्मलाइज हुन्छन्। त्यस पछाडि टाउको उठाएर संवैधानिक सङ्कट बताइदिनुपर्छ। त्यो संवैधानिक सङ्कट भनेको के हो भन्दाखेरि संसद पुनर्स्थापनाको लागि सर्वोच्च अदालत नेपालको सबभन्दा ठुलो अदालतमा मुद्दा विचाराधीन छ। त्यसैले संसद पुनर्स्थापनाको सम्बन्धमा मुद्दा विचाराधीन भएको कारणले गर्दा सरकारले, राष्ट्रपतिले पनि सक्दैन, संविधानभन्दा र अदालतभन्दा ठुलो कोही पनि होइन। त्यसैले अदालतको विषयवस्तु फरफारक नभइकन निर्वाचन हुन सक्दैन भनेर काङ्ग्रेस एमाले माओवादी सडकमा आउँछन्। त्यसबेला कसैसँग केही पनि जवाफ हुँदैन, छ भने दिनुहोस्, कोहीसँग केही जवाफ हुनेवाला छैन। त्यो कुरो जानी बुझिकन सुशीला कार्कीलाई यही भेस्टेड इन्ट्रेस्टको आधारमा काङ्ग्रेस एमाले माओवादीको सहमतिमा लगिएको हो। कमभन्दा कम क्षति पुर्याउने हामीलाई, त्यो क्षति भनेको उनीहरूले 35 वर्षदेखि गरेका अपराध, भ्रष्टाचार र देशद्रोहका काण्डलाई बाहिर नल्याउने, ढाकछोप गरिदिने र टालटुले पाराले मुखले अभिव्यक्तिले केही कुरा बोलिदिने, त्यो बोलेको आधारमा केही समयसम्म जेन्जी पुस्ताहरू अल्मलिँदै गर्छ, ए गर्छन् कि क्या हो भन्ने हुन्छ र चुनाव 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 भन्ने रटान लगाउँदै लगाउँदै माघको अन्तिममा वा फागुनको पहिलो हप्ताभित्रमा अगाडि मैले भनेको, अगाडि दिएको अभिव्यक्ति राजनीतिक दलहरूले बाहिर ल्याउनेछन्। त्यसबेला कोहीसँग केही जवाफ हुनेवाला छैन। त्यसैले गर्ने हो भनेदेखि नम्बर 1 यो संविधान खारेज हुनुपर्छ, होइन भने मलाई कसैले कुनै पनि विद्वानले देखाइदियोस् कि कुन धारा अन्तर्गत यो संविधानको कुन धारा अन्तर्गत सुशीला कार्कीको सरकार फर्मेसन भएको। उहाँले भन्दै हुनुहुन्छ 62 अनुसार शपथ ग्रहण लिएको, त्यसो भने धारा 132 को उपधारा 2 के हो? उहाँलाई सरकार बन्ने अनुमति दिन्छ, सरकारमा जाने अनुमति दिन्छ, सुशीला कार्कीलाई दिँदैन। त्यसैले यो संविधान मृत भइसकेको छ। तर मृत भएको संविधानलाई मृत सञ्जीवनी बुटी खुवाएर यो सबै परिस्थितिहरूलाई अहिले जुन उग्रता देखिएको छ, यसलाई म उग्रता भन्दिनँ, मैले अगाडि नै भने यो ब्युटिफुल रेभोल्युसन थियो। यो ब्युटिफुल रेभोल्युसनलाई दानवीकरण गरिएको छ र क्रमिक रूपमा फेरि काङ्ग्रेस एमाले माओवादी सत्तामा आएर कुन आधारमा भन्दाखेरि अदालतमा विचाराधीन रहेको विषयमा सरकारले निर्णय गरेर चुनाव गराउन सक्दैन भन्ने संवैधानिक त्यो वास्तवमा नाजवाब तर्क हुन्छ। त्यो तर्क अगाडि ल्याएर काङ्ग्रेस एमाले माओवादी पुनः संसद बिउताएर सरकारमा आउनेवाला छन् र जेन्जी पुस्ताले गरेको त्यो सुन्दर विद्रोहलाई उनीहरूले दानवीकरण गर्दै जेन्जी पुस्ताका मान्छेहरूलाई पक्रिनेछन्। खबरदार, नेपालको नागरिकहरू कोही जिउँदो छ भने सत्यमा अडिग हुनुहोस्, सत्यमा अडान राख्नुहोस्, कसैले सिकाएका कुराहरूमा र जसबादीमा निर्णय नलिनुहोस्। मैले अगाडि भने तपाईँहरू प्रत्यक्ष कार्यकारीको कुरा गर्दै हुनुहुन्छ, म त्यसमा पूर्ण सहमत छु। पहिला 43 लाख विदेशीहरूलाई दिएको नागरिकता खारेज गर्ने एउटा आयोग गठन गर्नुपर्छ। त्यो आयोग गठन गरेर विदेशीलाई दिएको नागरिकता खारेज गरौँ, त्यस पछाडि हुने प्रत्यक्ष निर्वाचन प्रणालीमा मेरो पूर्ण सहमति रहन्छ, मेरो समूहको पूर्ण सहमति रहन्छ। हामी एउटा एन्टी करप्सन अभियानमा छौँ। बालुवाटारको जग्गा खानेहरूको उत्खनन हामीले गरेको। सुशीला कार्कीले 80 जना न्यायाधीशहरू मध्यरातमा 1 बजे नियुक्ति गरेर न्याय परिषदलाई छलेर यही अगाडिका गृहमन्त्री रमेश लेखक र माओवादीका वर्षमान पुनलाई काला कोठरीभित्र राखेर दुईजनाको निर्णय बमोजिम 80 जना न्यायाधीश नियुक्ति गर्ने सुशीला कार्की हुन्। त्यसैले तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचारीहरूको विरुद्धमा जेन्जी उठ्यो, एउटा भ्रष्टाचारीलाई अन्त्य गरेर त्यो भ्रष्टाचारीलाई बचाउनको लागि अर्को भ्रष्टाचारीलाई स्थापना गरियो, त्योभन्दा अर्को केही पनि भएको छैन। त्यस कारणले गर्दा यो संविधान रहेसम्म, यो व्यवस्थाभित्रका सबै संयन्त्र रहेसम्म, तपाईँ हेर्नुहोस् वाडादेखि राष्ट्रपतिको कार्यालयसम्म, राष्ट्रपति भएको 1 महिना 13 दिनमा विदेश भ्रमणमा गएर भारतबाट 31,964 रुपियाँ। तपाईँलाई सूचनाको हक अन्तर्गत म निकाय भनिदिन्छु, गएर खोज्नुहोस्। हामीले खोज्यौँ। उपचारको नाममा त्यति भ्रष्टाचार गर्नुभयो। हामी जाहेरी लिएर प्रहरीकोमा गयौँ, प्रहरीले जाहेरी बुझ्न मानेन, त्यसलाई लिएर अख्तियारमा हामीले राष्ट्रपतिलाई भ्रष्टाचार विरुद्ध मुद्दा हालेका छौँ। हामीले 52 थान मुद्दा दर्ता गराएका छौँ अदालतमा र अख्तियारमा गराएर। जेन्जीले अहिले उठायो, हामीले दशौँ वर्षदेखि उठाएको। म कालो कोट लगाएर गाडीमा सवार हुँदाखेरि अर्थात् सार्वजनिक यातायातमा सवार हुँदाखेरि कालो कोटे भनेर मलाई थुक्न थाले। त्यसैले मैले र मेरा केही समूहका साथीहरूले यो सबै भ्रष्ट न्यायाधीशहरू र भ्रष्ट वकिलहरूले सेटिङ गरेर मुद्दालाई तलबितल गर्ने अनि त्यस पछाडि हेराफेरी गर्ने, जिताउनेलाई हराउने, हराउनेलाई जिताउने जुन प्रक्रिया गरे, हामी एन्टी करप्सनको एउटा अभियान सञ्चालन गरौँ। हामी श्रममा मात्र बाँचौँ, श्रमभन्दा बाहिर गएर हामी अदालतभित्र हामी 20औं 25औं वर्षदेखि वकालत गरेर बसेका मानिसहरूले यो कर्म नगरौँ। हामी कतिजना हुँदो रहेछौँ, हामी त्यसको सङ्ख्या गणना गरेर एउटा एन्टी करप्सन अभियान सञ्चालन गरौँ भनेर वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको अध्यक्षतामा हामीले एउटा एन्टी करप्सन अभियान सञ्चालन गरेका छौँ। र मैले अगाडि तपाईँहरूलाई भने, बालुवाटारदेखि लिएर सगरमाथा राष्ट्रिय निकुञ्ज जुन विश्व सम्पदा सूचीमा पर्छ त्यसको 52 रोपनी जग्गा बेचेर खाएका छन्। यो धोबी खोला किनारका सम्पूर्ण जग्गाहरू माधव नेपालको पालामा धेरै र प्रत्येक सरकार जसको सरकार बन्यो तिनीहरूले बेचेर खाइसकेका छन्। तपाईँको ललितपुरको मञ्चेन्द्रनाथ गुठीको 70-72 रोपनी जग्गा बेचेर खाइसकेका छन्। धरानको सर्दु खोलाको जग्गा जुन खानेपानीको लागि धरानलाई छुट्याएको थियो राजा वीरेन्द्रको पालामा, त्यो जग्गा 1500 बिघा जग्गा बेचेर खाइसकेका छन्। त्यसको केही जग्गाहरू चाहिँ हामीले मुद्दा लडेर फिर्ता ल्याइसक्यौँ, सरकारको नाममा फिर्ता ल्यायौँ। बालुवाटारको मुद्दा लड्ने पनि सुरुमा हामी नै हौँ भने मैले केही प्रतिनिधि घटना र प्रतिनिधि भ्रष्टाचारका उदाहरणहरू तपाईँलाई प्रस्तुत गरेँ। गरिबी निवारण कोषको खरबौँ पैसा कसले खायो? तपाईँको आयल निगमको 20 लाखको जग्गालाई 20 करोड मूल्याङ्कन गरेर सिराएर 70मा जग्गा कसले किनायो? तपाईँको हाइड्रो इलेक्ट्रिसिटी नेपालमा बनेका राष्ट्रिय योजनाहरू जति छन् ती राष्ट्रिय योजनामा देखिएको अरबौंको भ्रष्टाचार जुन बाबुराम भट्टराईले बुढी गण्डकीको कुरा गर्नुभएको छ, ती 3 अरब बाँडेर खाए भनेर, 9 अरब रुपियाँ बाँडेर खाए भनेर लगायतका यी सबै घोटाला र भ्रष्टाचारका काण्डहरूमा हामीले मुद्दा लड्दै आएका थियौँ। जेन्जी पुस्ताहरूले कहीँबाट सुन्नुभयो वा उहाँहरूलाई यो भ्रष्टाचारले गर्दा हामी बेरोजगार भयौँ, हाम्रा बाबुआमाले दुःख पाए, हामीले विदेश जानु पर्यो, हामीले पढाइ लेखाइ र शिक्षा दीक्षामा चाहिँ हामी वञ्चित हुनु पर्यो भन्ने उहाँहरूलाई त्यो फिलिङ, त्यो अवधारणा पलायो, उहाँहरूले विद्रोह गर्नुभयो। त्यो विद्रोहबाट यति नमजाले फसाइयो जेन्जी पुस्तालाई, त्यो फसाउनेमा हामी पनि रह्यौँ होला, हामीले खबरदारी गर्न सकेनौँ होला। 3 दिनसम्म माथापछि भयो सेनाको ब्यारेकभित्र सरकार को बन्ने, सरकारमा को ल्याउने भनेर। अन्तिममा तिनै काङ्ग्रेस एमाले माओवादीको सहमति र स्वीकारोक्तिमा फेरि पनि म जोरदारका साथ भन्छु, सुशीला कार्कीलाई त्यो कुरा प्रचण्डले खुलासा गरिसकेका छन्। हामीले नै सरसल्लाह गरेर सुशीला कार्कीलाई ल्याएको हो भनेर प्रचण्डले भनिसकेका छन्। अब हामीले लगाएको अहिलेको आरोप भनेको बारबारा फाउन्डेसन, नेपालको कला संस्कृति धर्म परम्परा संस्कृति सबै चाडपर्व सबै सत्यनाश गर्नका लागि त बाबुराम भट्टराईहरूलाई बारबारा फाउन्डेसनके हजारौँ एनजिओ आइएनजिओहरूले योभन्दा अगाडि नै परिचालन गरेकै हो नि। हेर्नुहोस् न स्ट्याटस बाबुराम भट्टराईले के के लेख्थे, ट्विटरमा उहाँ कस्तो ट्विट गर्नुहुन्थ्यो। तिज आउनु हुँदैन थियो, तिजको विरुद्धमा लेख्नुहुन्थ्यो। दसैँ आउनु हुँदैन थियो, दसैँको विरुद्धमा लेख्नुहुन्थ्यो। तिहार आउनु हुँदैन थियो, तिहारको विरुद्धमा लेख्नुहुन्थ्यो। अब म तपाईँलाई एउटा तथ्याङ्क भनिदिन्छु। 10 वर्ष जनयुद्धमा 134वटा मन्दिरहरू भत्किएको छ, 17वटा गुम्बाहरू भत्किएको छ, एउटा चर्चमा ढुङ्गा पनि हानिएको छैन। What is this? त्यसैले अहिले बारबारा फाउन्डेसनले कति पैसा खुवायो होला र के तपाईँको षड्यन्त्र गर्यो होला र सुशीला कार्की र ओम अर्यालहरूलाई सरकारमा ल्याउनको लागि? त्यो विगतदेखिको हेर्नुहोस्, मैले भनिदिएँ 134वटा मन्दिर भत्किएको घटना हेर्नुहोस्। 17,000 मान्छे मरे, एकजना अमेरिकन एम्बेसीको एकजना मान्छे मर्यो। मान्छे मरेको 3 दिनमा कृष्णबहादुर महरालाई प्रचण्डले पठाएर 10 औँली जोडेर खुट्टा ढोगेर, राजदूतको खुट्टा ढोगेर उहाँले माफी माग्नुभयो। 17,000 नेपाली नागरिक मर्दाखेरि झुकिएर मरेको रहेछ अमेरिकन एम्बेसीको मान्छे। अमेरिकन एम्बेसीको मान्छे झुकिएर मर्दाखेरि उहाँले ढोगेर नमस्कार गरेर माफी माग्नु पर्यो, सार्वजनिक विज्ञप्ति निकाल्नु पर्यो। तर अहिलेसम्म 17,000 नेपाली नागरिकहरू मर्दाखेरि त उहाँहरूले आत्मालोचना आत्मसमीक्षा गर्नुभएको छैन त। त्यसैले यो देश कहिले कुन मितिबाट कसरी बिगारिएको छ र अहिले पनि हामीले होस पुर्याएनौँ भने देश साँच्चीकै बर्बाद हुनेवाला छ र एउटा अँध्यारो सुरुङभित्र नेपालको राजनीतिक परिवेश र नेपालको सम्पूर्ण राष्ट्रियता र स्वाधीनता त्यसभित्र प्रवेश गराइएको छ। यसबाट उकास्नको लागि म सम्पूर्ण जेन्जी पुस्ताका भाइ बहिनीहरूलाई अलिकति अध्ययन गर्नको लागि पनि मलाई माफ गर्नुहोला, मैले केही क्षमा चाहन्छु बोल्दाखेरि मेरो केही गल्ती भयो भने। त्यसैले यो सबै परिवेशलाई अध्ययन गरेर संविधान र राजनीतिका ऐतिहासिक दस्तावेज र घटनाक्रमहरूलाई समेत अध्ययन गरेर र सम्पूर्ण साथीहरूलाई र सम्पूर्ण देशभक्त नागरिकहरूलाई खास यो देशको शत्रु पटक पटक भन्छु काङ्ग्रेस, एमाले, माओवादी हो। सुशीला कार्की त प्रतिनिधि एउटा नमुना पात्र मात्र हुन्, केही समय रहन्छन्। अब त्यसको सट्टामा अर्को एउटा कल्याण श्रेष्ठ नाम गरेको जसले मुद्दा मामिला अदालतमा सेटिङ गरेर छिनोफानो गर्ने र एनजिओ आइएनजिओ प्रवेश गराएर न्यायालयको न्याय प्रणालीलाई एउटा दुष्चक्रमा फसाउने काम गरेका थिए, त्यसलाई ब्याकअप गर्ने प्रतिनिधि पात्र पनि हुन् सुशीला कार्की। त्यसैले कल्याण श्रेष्ठ फेरि आउँदैछन् अरे भन्ने सुनिन्छ। यी सबै इतिहासका कालखण्डका यी घटनाक्रमलाई समेत अध्ययन गरेर नेपाललाई, नेपालको स्वाधीनतालाई र नेपालको राष्ट्रियतालाई र मूलभूत रूपमा नेपालको मौलिक धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्ने हिसाब किताबले राजनीतिक एउटा नयाँ कोर्स, नयाँ सिरा र नयाँ दृष्टिकोणका साथ अगाडि बढ्नुहुनेछ भन्ने म सबैमा अपिल गर्दै मेरो धारणा यहीँ अन्त्य गर्दछु। धन्यवाद।